निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन विराटनगरले माध्यमिक शिक्षा परीक्षामा 4 जीपीए हासिल गर्ने विराटनगरका 11 जना विद्यार्थीलाई नगदसहित सम्मान गरेको छ। प्याब्सन विराटनगरको दोस्रो महानगर परिषद भेलाको अवसरमा आयोजित कार्यक्रममा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरिएको हो। सम्मानित विद्यार्थीमध्ये सबैभन्दा धेरै बीकेभीएम स्कुलका रहेका छन्। बीकेभीएमका मौलिक ढकाल, अभियान राजवंशी, गौरव झा, नैतिक कुमार पौद्दार, प्रिन्सी शाह र स्नेहल राज शाह सम्मानित भए। यस्तै एभरेस्ट स्कुलका प्रेम खतिवडा र कृति गोयल, सगरमाथा स्कुलका शोभित नेउपाने, जेम्स स्कुलका श्रीजी पोखरेल तथा कान्तिपुर स्कुलकी आयुषा कार्कीलाई पनि सम्मान प्रदान गरिएको छ। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला र प्याब्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठले विद्यार्थीलाई नगद पुरस्कार र प्रशंसा पत्र हस्तान्तरण गरेका थिए। विद्यार्थीसँगै प्याब्सन विराटनगरले सामाजिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पनि सम्मान गरेको छ। विराटनगरलाई हरित नगरी बनाउने अभियानमा सक्रिय सामाजिक अभियन्ता पारुल छेत्री र मलामीका लागि निशुल्क बस सेवा सञ्चालन गर्दै आएका समाजसेवी करिम अन्सारीलाई नगदसहित सम्मान गरिएको हो। यसैगरी 3 दशकभन्दा बढी समयदेखि विद्यालय सवारी साधन सञ्चालन गर्दै आएका चालक इन्द्रबहादुर श्रेष्ठ र सहचालक भीम प्रसाद तिवारीलाई दीर्घ सेवा सम्मान प्रदान गरिएको छ। महानगर प्रमुख कोइरालाले उनीहरूलाई कदरपत्र र दोसल्ला उडाएर सम्मान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै महानगर प्रमुख कोइरालाले गुणस्तरीय शिक्षा प्रवाहमा निजी विद्यालयहरूको भूमिका महत्त्वपूर्ण रहेको बताए। निजी क्षेत्रको सक्रियताले शैक्षिक स्तर उकास्न सहयोग पुगेको र त्यसै परिणामस्वरूप विद्यार्थीले उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको उनको भनाइ थियो। प्याब्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा प्रमुख रामप्रसाद ढुङ्गेल, शिक्षा विकास तथा समन्वय इकाइ मोरङका प्रमुख शालिग्राम दाहाल लगायत विभिन्न निजी विद्यालयका प्रिन्सिपल तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।